हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 4522 जनामा कोरोना संक्रमण, 41 जनाको मृत्यु। मन्त्रिपरिषद विस्तारविरुद्ध अन्तरिम आदेश, 20 मन्त्री पदमुक्त। चिकित्सा शिक्षा स्नातक तहको प्रवेश परीक्षा, विद्यार्थीलाई पाइक पर्ने केन्द्र रोज्न आह्वान। सर्वोच्चको फैसलापछि एमाले भन्यो, अदालतको फैसलाले राजनीतिलाई थप जटिल बनाउँछ। र महोत्तरीमा स्रोत नखोलेको 40 लाख सहित एक युवक पक्राउ। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 4522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,204 जनामा गरिएको PCR परीक्षणमा 3,703 र 4,709 जनामा गरिएको एन्टिजेन परीक्षणमा 819 जनामा संक्रमण पुष्टि भएको हो। आज कोरोना संक्रमणबाट 4,954 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 5,64,882 जना रहेको छ। यो सँगै कोरोना संक्रमणबाट मुक्त हुनेको दर 90.2% रहेको छ। आज कोरोना संक्रमणबाट 41 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 8,813 पुगेको छ। यता चितवनमा विगत 24 घण्टामा 89 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार थपिएका संक्रमित मध्ये भरतपुर महानगरपालिकामा 56 जना, खैरहनी नगरपालिकामा 5 जना, माडी नगरपालिकामा 7 जना, रत्ननगर नगरपालिकामा 12 जना, राप्ती नगरपालिकामा 4 जना, कालिका नगरपालिकामा 5 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1277 जना पुगेको छ। जसमध्ये घरमा आइसोलेसनमा 1166 जना, अस्पतालको आइसोलेसनमा 81 जना र सामुदायिक आइसोलेसनमा 30 जना रहेका छन्। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार आजसम्म कोरोना संक्रमणको कारणले 270 जनाको मृत्यु भएको छ। चितवनमा अहिलेसम्म जम्मा संक्रमितको संख्या 15,550 जना पुगेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्रिपरिषद विस्तारलाई बदर गरिदिएको छ। मंगलबार प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जवरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले संसद विघटनपछि नियुक्त भएका उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीलाई काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वतः पदमुक्त भएको भन्दै उहाँले मन्त्रिपरिषद विस्तार गर्न नपाउने उल्लेख गरेको छ। संविधानको धारा 77 को 3 को उपधारा 1 मा प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्रिपरिषद गठन नभएसम्म सोही मन्त्रिपरिषदले कार्य सञ्चालन गर्ने व्यवस्था उल्लेख भएको भन्दै सर्वोच्चले मन्त्रिपरिषद विस्तारको अधिकार प्रधानमन्त्रीमा नदेखिएको आदेश दिएको छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्रिपरिषद छ त्यही मन्त्रिपरिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्रिपरिषद विस्तार गर्ने थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77 को 3 ले साबिकै मन्त्रिपरिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइम फाइस रूपमा मन्त्रिपरिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन, आदेशमा भनिएको छ। मन्त्रिपरिषदबाट पदमुक्त हुनेहरूमा उपप्रधानमन्त्री रघुवीर महासेठ र राजेन्द्र महतो, मन्त्रीहरू खगराज अधिकारी, शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, राजकिशोर यादव, लक्ष्मण लाल कर्ण, नयनकला थापा, ज्वाला कुमारी शाह, विमल प्रसाद श्रीवास्तव, उमाशंकर अग्रवाल, चन्दा चौधरी, एक वाल्मिया, नारद मुनि राणा, गणेश कुमार पहाडी, मोहन बानिया, राज्य मन्त्रीहरू चन्द्रकान्त चौधरी, रेणुका गुरुङ र आशा कुमारी विक रहेका छन्। जेठ 7 गते संसद विघटन गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21मा एक उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्य मन्त्रीलाई हटाउनु भएको थियो भने उप प्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्य मन्त्रीलाई नियुक्त गर्नुभएको थियो। जनता समाजवादी पार्टीका राजेन्द्र महतो, एमालेका रघुवीर महासेठलाई उप प्रधानमन्त्री बनाउनुभएका उहाँले अर्थमन्त्री विष्णु पौडेललाई पनि उप प्रधानमन्त्रीमा बढुवा गर्नुभएको थियो। 27 जेठमा उहाँले 7 मन्त्री र 1 राज्य मन्त्री थप गरेर मन्त्री परिषदलाई पूर्णता दिनुभएको थियो। चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको लागि पाइक पर्ने केन्द्र रोज्न चिकित्सा शिक्षा आयोगले विद्यार्थीहरूलाई आग्रह गरेको छ। आयोगले आगामी 10 गते परीक्षा केन्द्र सार्वजनिक गर्दैछ। परीक्षा केन्द्र सार्वजनिक हुनुअघि आयोगले सोमबार सूचना जारी गर्दै आफूलाई पाइक पर्ने केन्द्र रोज्न आग्रह गरेको हो। कोरोना संक्रमण जोखिमको कारण चिकित्सा शिक्षा स्नातक तहका विभिन्न शैक्षिक कार्यक्रमहरूको एकीकृत प्रवेश परीक्षा उपत्यका बाहिर समेत परीक्षा केन्द्र कायम गरी परीक्षा सञ्चालन गर्ने तयारी गरिएको सूचनामा उल्लेख छ। डाटाबेस तयारीका लागि चैत 3 गतेको सूचनाको अनुसार आवेदन पेश गरेका सम्पूर्ण आवेदकहरूले आगामी असार 9 गते बिहान 10 बजेदेखि असार 10 गते अपराह्न 5 बजेसम्म आयोगको अनलाइनमा दिएको केन्द्र मध्ये आफूलाई पाइक पर्ने परीक्षा केन्द्र छनौट गर्न भनिएको छ। एकभन्दा बढी शैक्षिक कार्यक्रममा आवेदन दिने उम्मेद्वारले आफूले आवेदन दिएका प्रत्येक शीर्षक कार्यक्रमका लागि छुट्टा छुट्टै चेक your स्ट्याटसमा लगइन गरी सबै शैक्षिक कार्यक्रमको एउटै परीक्षा केन्द्र छनौट गर्नुपर्ने जनाइएको छ। उम्मेद्वारले छनौट गरेको स्थानमा केन्द्र कायम गर्ने नगर्ने सम्बन्धमा उत्पन्न परिस्थितिको अवस्था विश्लेषणपछि मात्र निर्णय हुने र परीक्षार्थीको परीक्षा केन्द्र विवरण प्रवेश पत्रमा उल्लेख हुने आयोगले जनाएको छ। उम्मेद्वारले छनौट गरेको स्थानमा परीक्षा केन्द्र कायम गर्ने नगर्ने सम्बन्धमा उत्पन्न परिस्थितिको अवस्थाले विश्लेषणपछि मात्र निर्णय हुने सो सूचनामा उल्लेख गरिएको छ। आयोगको अनुसार यो वर्ष विभिन्न विषयमा अध्ययनका लागि 32,800 जनाले प्रवेश परीक्षाको लागि आवेदन भरेका छन्। एमबीबीएसका लागि 11,300 जनाले प्रवेश परीक्षाको फारम भरेका छन्। सत्तारूढ नेकपा एमाले मन्त्रिपरिषद विस्तार र पुनर्गठन बदर गर्ने सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशले राजनीतिलाई थप जटिलतातर्फ धकेल्ने टिप्पणी गरेको छ। अदालतको आदेशपछि एमाले प्रवक्ता प्रदीप ज्ञवालीले अन्तरिम आदेशलाई अप्रत्याशित भन्दै अदालत यस्ता विषयमा प्रवेश गर्दा राजनीतिक थप जटिलतातर्फ धकेलिने बताए। अदालतका निर्णयहरूलाई एमाले सधैँ मानेको तर यस्ता आदेश र फैसलाहरूले ल्याउने जटिलताबारे विचार विमर्श हुनुपर्ने बताए। र महोत्तरीको मटिहानी जनकपुर सडक खण्ड अन्तर्गत आज दिउँसो स्रोत नखोलेको करिब 40 लाख रुपियाँसहित एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको मोखरियापट्टि मुसर्निया गाउँपालिका 1 का 38 वर्षीय सञ्जय कुमार शाह रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक दिनेश कुमार आचार्यले बताउनुभयो। शाह जनकपुरमा धनलक्ष्मी ज्वेलर्स सुनचाँदी पसल सञ्चालन गर्दै आएका छन्। टिभीएस कम्पनीको वान टेस्ट मोटरसाइकल चढेर मटिहानीबाट जनकपुर जाँदै गरेको युवक शाहलाई मटिहानी नगरपालिका 9 स्थित बिघी नदीको पुलमाथि प्रहरी चौकी मटिहानीका प्रमुख प्रहरी नायब निरीक्षक सुमन सिंहको नेतृत्वमा खटिएको टोलीले शङ्का लागेर चेक जाँच गर्दा उहाँको साथबाट स्रोत नखुलेको रु 39,80,000 बरामद गरेको हो। पक्राउ परेका शाहलाई आवश्यक कारबाहीका लागि मोटरसाइकलसहित जिल्ला प्रहरी कार्यालय महोत्तरी पठाइएको प्रहरी उपरीक्षक आचार्यले बताउनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 4522 जनामा कोरोना संक्रमण, 41 जनाको मृत्यु। मन्त्रिपरिषद विस्तारविरुद्ध अन्तरिम आदेश, 20 मन्त्री पदमुक्त। चिकित्सा शिक्षा स्नातक तहको प्रवेश परीक्षा विद्यार्थीलाई पाइक पर्ने केन्द्र रोज्न आह्वान। सर्वोच्चको फैसलापछि एमाले भन्यो अदालतको फैसलाले राजनीतिलाई थप जटिल बनाउँछ। र महोत्तरीमा स्रोत नखोलेको 40 लाख सहित एक युवक पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।